तपाईँले व्यापार दुई किसिमले गर्न सक्नुहुन्छ। या तपाईँले ठुलो इन्भेस्ट गरेर स्टोर गरेर या अरूको स्टोरबाट तपाईँले बेचेर पनि कमाउन सक्नुहुन्छ। अहिले चाहिँ भनौँ न हामीले देख्न सक्छौँ विभिन्न अनलाइन सपिङहरू र अनि डाइरेक्ट सेलिङहरू र अनि रियल इस्टेट ब्रोकरहरू होइन, अरूको प्रडक्टलाई बेचेर इन्कम गरिरहेको हुन्छन्, अरूको प्रडक्टमा चाहिँ उहाँहरू राज गरिरहेको हुन्छन्। हेलो एन्ड नमस्ते, म Peshal Magar, direct selling business coach and trainer। र यदि तपाईँसँग भनौँ न लगानी छैन भने पनि अहिले चाहिँ तपाईँसँग आइडिया छ भने तपाईँको आइडियालाई बेच्न सक्नुहुन्छ। यदि तपाईँसँग राम्रो आइडिया छ भने जो व्यक्तिसँग इन्भेस्टर छ, अर्थात् जो व्यक्तिसँग चाहिँ ठुलो इन्भेस्ट छ, उहाँ व्यक्तिले चाहिँ तपाईँलाई हायर गर्ने गर्छ, अर्थात् तपाईँलाई चाहिँ भनौँ न पार्टनरसिप अर्थात् कोअर्डिनेट गरेर चाहिँ काम गर्ने गर्छ। र यदि तपाईँसँग लगानी छैन भने पनि तपाईँले चाहिँ भनौँ न अहिलेको लेटेस्ट ट्रेन्डिङमा रहेको बिजनेस डाइरेक्ट सेलिङ बिजनेसलाई चाहिँ तपाईँले अपनाउन सक्नुहुनेछ। डाइरेक्ट सेलिङ व्यवसायमा चाहिँ ठुलो लगानीको आवश्यक पर्दैन। अरूको प्रडक्टलाई हामीले बेचेर त्यहाँबाट कमिसन चाहिँ हामीले लिएर चाहिँ भनौँ न कामहरू गर्न सकिन्छ, हामीले अर्निङहरू गर्न सकिन्छ, आफ्नो आवश्यकताहरू पुरा गर्न सकिन्छ। आफ्नो आवश्यकतालाई पुरा गर्दै गर्दै हामीले त्यहाँबाट सेभिङ गरेर भनौँ न आफ्नो सपनाहरू पनि पुरा गर्न सकिन्छ। अहिले हामीले तपाईँसँग भनौँ न ठुलो इन्भेस्टको आवश्यक पर्दैन। जुनैसुकै इन्डस्ट्रीमा तपाईँ छिर्दाखेरि पनि तपाईँ सानो रूप लिएर छिर्नुभयो भने त्यहाँबाट तपाईँले चाहिँ भनौँ न ठुलो रूप लिएर तपाईँ आफ्नो इम्पायरसँग फर्किन सक्नुहुनेछ, अर्थात् आफ्नो इम्पायर खडा गर्न सक्नुहुनेछ। र हामीले चाहिँ भनौँ न डेली रूपमा अब डाइरेक्ट सेलिङ बिजनेस वर्कसप चलाउन लागिरहेको छौँ। वर्कसप चाहिँ हाम्रो वान टु वान हुनेछ। हामीले चाहिँ भनौँ न तपाईँको क्वेसन र को एन्सरलाई हामीले दिनुपर्ने हुन्छ र तपाईँलाई हामीले विभिन्न क्वेसनहरू गर्नुपर्ने हुन्छ। पर्सनल्ली डिल हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ वान टु वान वर्कसप चलाइरहेका छौँ। यदि तपाईँहरू पनि इच्छुक व्यक्ति हुनुहुन्छ भने तपाईँले चाहिँ डाइरेक्टली डिएम गरेर तपाईँले आफ्नो जर्नी स्टार्ट गर्न सक्नुहुनेछ।